झन् चारैजनाले खानु हुँदैन।
चिल्लोले अहिले पेट दुखेर मेरो ग्यास हुन्छ त, पुरा ग्यास। सो अहिले हामी चाहिँ केराबारीको, अनि भाइ म भिडियो बनाउँदैछु, तिमी बोल नि त आज।
चिल्लो छ हौ।
प्लिज तपाईँहरू आएर यहाँ सेलरोटी खाइदिनुहोस् होला, किनभने एकदम मिठो छ।
जे पाए त्यतिकै व्यापार बिजनेस चल्छ।
अचार ल्याइदिनुहुन्छ नि होइन?
रोटी खाँदा मात्रै अचार पाइने भयो होइन दिदी?
होइन नि भाइ, के गर्नु।
हो त्यस्तो लाग्यो मलाई चाहिँ अहिले चाहिँ।
त्यही अनुसारले राख्नु भएको छ होला।
एकछिन एकछिन म तपाईँलाई यस्तो बनाइदिन्छु।
केबाट बनाएको हो यो अचार चाहिँ?
यो टमाटर, खुर्सानी अनि धनियाँ।
तल होइन यो के हो यो त? अनि यो कुन पानी हो यो दिदी?
यो त के खालको जल हो यो?
अनि नामै छैन त अनि।
किन भाइ? ओ यो मैले फ्यालेँ क्या।
ए
ए त्यो त दुसी
नाम बिनाको त फेरि कम्पनीलाई कारवाही भइहाल्छ नि, नाम बिना बेच्नु पाउँदैन नि त।
विदुर र म त हिँडेको हिँडेको गएर क्या।
हुन्छ होला भन्दै थियो, उ थियो फ्यालेको।
ए होइन, अलिकति तपाईँहरूलाई पनि गाह्रो हुन्छ, झन् हामीलाई खानेलाई त गाह्रै हुन्छ क्या नाम बिनाको।
बदल उयो उस गर्नुहुन्छ है।
होइन, ठिक छ आन्टी।
होइन त्यो त सोधेको मात्रै।
इन्क्वायरी पाउने इन्क्वायरी त छानबिन विभागको जस्तो दियो त।
होइन, तपाईँहरू पनि पैसा तिरेर खानुहुन्छ।
होइन, पानी बिना के अरे कुनै पनि ट्याग बिनाको खानेकुरा। यो सेलरोटीको कहिलेको एक्सपायर हेरौँ त। ए
यसको ट्याग कहाँ पत्ता लगाउनु लु त, डेट अफ हेर्नु त एक्सपायर,
Date of expire date यो भरे थाहा हुन्छ खाइसकेपछि, पच्नेले पचाएन त्यो भने चाहिँ राम्रो हो।
यसको expire date हेर्नु कहाँ लेखेको छ?
चारैजनालाई पच्यो भने राम्रो हो। चारजनामा तिनजनालाई अलिकति केही गडबड भयो भने एक्सपायर फाँक भएको हो। अब म त खासै पचाउनु सक्ने खालको मान्छे नि होइन। तिनजना चाहिँ एकदम स्ट्रङ्गेस्ट पर्सन हो।
भाइ आलु पनि दामी छ,
यसको चाहिँ पत्ता लगाउनु
हजुर
तातो रहेछ क्या फेरि।
म त चिसो पो होला भनेको त।
यो तिनवटा चिज खायो भने चाहिँ यस्तो दामी हुन्छ, भुक निस्किन्छ।
भुजा खै त भुजा।
चिसो हो कि तल पनि चिसै छ जस्तो लाग्यो आज।
होइन दाइ, छैन होला।
होइन यहाँ चिसो छ, तल गर्मी छ, हुप्प छ।
गर्मी छ तल
हजुर अघि हामी आउँदा आउँदै
वा कस्तो ह्यान्डसम आएको तपाईँहरू सेल्फी। यसो सर्भ हानिदिनु भएको भए हुन्थ्यो।
होइन नि, किन यो सरले त मार्छ कि क्या हो,
आज।
मार्ने भयो
दिदीलाई मार्ने रहेछ। कति हाल्नु तिमीलाई भाइ? भाइ
बोट मलाई भयो फेरि पुग्दैन केटाहरूलाई।
यति नै हो, यो धेरै भयो जस्तो लाग्यो तिमीलाई।
यति मात्रै खाइदिएको छु त्यही पनि पुग्छ, यसलाई पुग्दैन होला के गर्नु।
बिटक चाहिँ फेरि भाइ त्यस्तो बिटक चाहिँ अरूलाई गएर हाल्न त्यो म थोरै नै खाने भाइ।
नराख्ने भाइ यहाँ छैन हौ कोक, के खाने पुग्दैन भनेको त। अनि
म कहाँ खान्छु त, ऊ सरले खानुहुन्छ नि त कोक त।
लोही पनि के
होइन,
किन दाइ
घर लानु,
म
अनि त्यस्तो किन हौ?
त्यहाँ बराबर हाल नि,
होइन कोक त्यस्तो छ म खाँदिनँ क्या
अनि घर लगे भइहाल्यो त, भरे बुहारीले आउँछु पहिला।
भाइ। तिमीलाई
होइन नि, मलाई भन्नुभएको नि,
होइन यसलाई भनेको, यसलाई इन्डियामा
होइन यो कुरा त भाइलाई नै भनेको यार, यो कुरा त यार।
चाहिँ कस्तो छ अरे भने बाहिर साहिर घुम्नु निस्क्यो भने थोरै उब्रियो भने पनि ओहो मेरो त घरमा मेरे त घरमा बिबी हे थोडा सा लगु भनेर भन्ने बानी छ अरे क्या। यसले पनि दुई दिन छोटो गऱ्यो नि होइन, तल एक्सट्रिम सेक्सट्रिम उब्रेको तल।
सुन न भाइ, सुन न, हाम्रो बुढी छ, लिएर जान्छु दिन्छु। तिम्रो चाहिँ
हाम्रो त घरमा बाउ छ, दिदी भान्जा भान्जी छ।
रुवाउँछ कि क्या हो।
केटाहरूलाई त एकजनाले माया गर्छ, हामीलाई त धेरैजनाले माया गर्छ।
आँसु आयो हो माया ठुलो कुरा सुनेर यार, कसम भनेको यार।
रोइदा नि त एकचोटि हो नि। बुढीले के माया गर्छ त्योभन्दा धेरै हाम्रो बाउले गर्छ नि।
बिहे गरेर पनि थाहा पाइहाल्छौ।
आज यो छाती दुखिरहेछ, के भएको भन।
ऊ देख्नुभयो त राति
चेस्टको हान्नुभएको थियो कि?
कस्तो रे भाइ।
अनि कति दुख्छ नि
अस्ति शुक्रबार त्यो होइन भित्रै दुखिरहेको।
भित्री त नि।
भनेपछि हिजो कति लोन्द्रामा टडक रोकाउनु भयो त अनि छाती दुख्ने गरी भनेपछि त
लोनामा ट्रकले कहाँ छाती दुख्छ सर, माया टुटो भनेपछि।
है त।
रात्रिका के अरे रात्रिकालीन व्यवसायी के भन्छ
ट्रक रोक्दा छाती कहाँ दुख्छ?
मैले गन्दाखेरि 10वटा ट्रक थियो सर त्यहाँ हिजो।
हो र?
एउटा चाहिँ फेरि यही छ चालक चाहिँ। बाउ त मेरो शिर हो नि, शिर।
हो यो चाहिँ हो नि त। अनि दायाँ हात भन्दैछ, दायाँ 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 हात दिँदै थियो
दायाँ हात र बायाँ हात भन्दैछ बायाँ।
होइन, बाउको चाहिँ म दायाँ हात हो।
सर।
बिहे हो,
इन्जोय गर न भाइ लाइफलाई यार। किन मरि मरि त त्यसमा हामालो खोज्छ भाइ, इन्जोय गर।
बिहे नगर्नु, बिहे नगर्नु हो नि।
अहिलेलाई फिलहाल टाइम भएको छैन भाइ, तिम्रो बिहे गर्ने टाइम आउँछ एउटा, होइन सर? के कसो होइन भाइ, टाइम आउँछ नि त एउटा।
पछि डुलेर भयो भनेपछि त्यही
चटल लाएर सबै कुराको पुरा गरेपछि आफ्नो होइन चटल्लो है, अब चाहिँ म घर बस्छु भनेर टक्क त्यसपछि बिहे गर्ने हो क्या। इच्छा मारेर हिँड्नुभन्दा
अनि तिमीले चाहिँ भाइ किन हतार हतार बिहे हानेको त?
मेरो त अब निड थियो नि त भाइ, ए वान्ट्स थियो नि त। मैले भने नि त निड र वान्ट्समा फरक हुन्छ भनेको यहीँबाट सिक्यो भाइ। अहिलेसम्म यत्रो इङ्ग्लिस पढ्दाखेरि त्यत्रो त्यो कुरा मैले कहिले नोटिस गरिनँ होइन, तर त्यो कुरा चाहिँ अहिले आएर नोटिस गरेँ। तर यो कुरा चाहिँ काटाइ फेरि भाइ मार्छ
ला म त कहाँ यो त यो झन् स्पेसल हाल्ने हो अहिले।
भाइ। यस्तो भाइ यो घर झगडा गर्ने कार्यक्रम हो
यो त हाल्ने नै हो, घर झगडा बनाउने नै हो।
ए सर डिभोर्स गराइदिन्छु भन्दैछ त्यसले त। अनि
राम्रो हालेर त यसले त अनि एक महिनामै यसले त अनि पुरा बिहेको बारेमा
हो कि भन्नु नि
अनि रियल फ्याक्ट होइन
होइन, एक महिनामा यति साह्रो बुझ कि भएको यो। अनि बिहेको बारेमा पहिले बिहे नगर भन्दा त रुँदै कराउँदै कुद्थ्यो त।
हो नि भाइ।
कति मारेको रहेछ यार इच्छा माया लागेर आज चाहिँ यसको कुरा सुन्दा त मामादेखि लिएर सबले भनेको रहेछ।
होइन, एक लट्ठी गोरस खायो सर,
अनि
हजुर होइन गरोस् न बिहे, म त त्यही भन्छु गरोस् न बिहे।
के होला त यताको?
महेश भाइ थाहा न यति यो सकिहाल्यो थाहा न यो के अरे
मिठो हान्यो है एक सर्ट चाहिँ, राम्रो बुझेको रहेछ।
एकचोटि
बिहेले केटा मजाले थन्केको रहेछ। एक महिना घर, 2 महिना कति महिना बस्नु पऱ्यो।
होइन बिहे गर न 2 महिना सर, 3 महिना,
बिहे त गर्ने नि हो। यसले तपाईँकै डाइरेक्ट हान्दैछ त,
सर 3 महिना रमाइलो
तपाईँले यसलाई हानेको डाइरेक्ट हान्दैछ यसले त मलाई।
अब रियल फ्याक्ट अब आइतबारदेखि सोमबार मङ्गलबार एक कुरो हुन्छ नि त, त्यो त रुटिनै हो।
अरे अनि यसले त पुरा अनि तपाईँले ठ्याक्क जुन हानेको एक महिना त्यही मलाई हान्दैछ त। अनि
होइन। यस्तो क्या भाइ, बुढी आयो र मेरो
बुढीको याद कतिको आउँछ अनि
भाइ कसम भनेको बुढीको याद आएर नि।
रक्सी खाँदैछु
त्यो भएर याद छ कि छैन सर? अर्को एउटा कुरो क्या,
के कुरा
बिहा गर्नेहरूले त्यो बिहाको भिडियो हुन्छ नि सिडी, जहिले पनि उल्टोबाट हेर्छ अरे क्या।
किन
फरवर्ड हेरेर खुसी हुँदै जान्छ अरे क्या। भनेको मतलब बिहे त्यो घर ल्याइसकेको हुन्छ भोलिपल्ट, त्यहाँबाट ब्याक गर्दै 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 हेर्छ अरे। जब आफूलाई ट्याक्क कन्या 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 हुँदै आनन्द लाग्छ अरे क्या उल्टोबाट आउँदा।
उल्टोबाट हेर्ने?
अनि ठ्याक्क अघिल्लो दिन हुन्छ नि त बेहुली जानुभन्दा अगाडि, यतिखेरसम्म त म आजाद थिएँ।
यो फेरि यो भिडियो फेरि भाउजूले नि हेर्दै हुनुहुन्छ होला, याद होला सरलाई।
के को डर हो?
व्यवस्था फेरि भाउजूले फेरि घरमा फेरि व्यवस्था होला फेरि।
फुल एन्ड फाइनल दिइहाल्ने नि।
बिहे गरेपछि भोइस पनि कस्तो हुन्छ नि भाइ, जस्तो अहिले बोल्दैछौ तिमी ए यताउति बोल्छौ नि भाइ, त्यो चाहिँ पछि गएर हे हे यस्तो हुन्छ क्या भाइ भोइस चाहिँ। त्यो एक्जाम्पलको लागि चाहिँ अस्ति सरकै म दिन्छु, सरकै के भन्दाखेरि भाउजूले के भन्नुभयो भन्दाखेरि सुन भाउजूले म एकछिन दोकान खोलेर आउनु पऱ्यो, स्कुटी हतार छैन होला नि। सरको भोइस सुनाइ अब यहाँ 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 पर हुनुहुन्छ सर, भाउजू यहाँ हुनुहुन्छ होइन, के भन्नुभयो भन्दाखेरि सरले हे म त हे चाहिन्छ हतार छ।
अहिले कस्तो लजाएको
अब त्यही म यहीँ छु, यहीँ सुनिँदैन जब कि कुरा होइन, त्यहाँको मान्छे सुन्छ।
डरले।
अनि डर भन्ने कुरा त्यस्तो हुन्छ क्या भाइ, डर त्रास
अनि
होइन सर। अब फलो पनि गर्नु पऱ्यो नि त भाइ, किन भन्दा बिहे गरेर लिएर आएपछि त्यो दिनु पऱ्यो नि त, त्यति पनि दिएन भने त भाइ फेरि अनि तिमी जस्तो भयो गरिदिन त्यो त होइन सर। होइन
मलाई नै चाहिँ किन हान्नु हो?
अब भाइ हेर ग्रुपमा अब डाँगो भनेकै तिमी हो होइन, हो होइन सर, हो कि होइन?
मेरो त उमेर छ नि त बिहे गर्ने। तिमीहरू भाइ जोगिएर होइन।
अब म के भन्छु भन्दाखेरि भाइ जोगिनु चाहिँ त्यस्तै हो, तिमी पनि भोग, म त्यही भन्छु होइन सर।
भोग
अब 2-3 वर्षपछि भोगिहाल्नु
2-3 वर्ष लेट हुन्छ भाइ, त्यसपछि त तिम्रो त चान्सेस दादाजी जस्तो लाग्दैछ म त, होइन सर? अहिले त अब भर्खरको केटीहरूले तरुनीहरूले अङ्कल भन्छ,
भन्छ त रियल फ्याक्ट हो।
त्यही भएर भाइ बिहे हान, होइन सर?
खोज नि त केटी।
म चाहिँ त्यही भन्छु, चाखोस् न। म चाहिँ नगर भन्दिनँ म, आज नगर भन्दिनँ म चाहिँ, चाखोस् आज चाखोस्, अलि अलि त हुन्छ।
तपाईँले भनेको सबै मलाई हान्दैछ त अनि। ट्याक्क 9-10 महिना अगाडि तल त भान्जाको दोकानमा खाँदाखेरि हानेको डाइरेक्टहरू मलाई हान्छ त अनि।
यहाँ हाल्नु
यहाँ हालिदिनुहोस् न यहीँ,
हो त्यहाँबाट
म चाहिँ त्यही भन्छु, चाखोस्।
अनुभव कस्तो हुन्छ भनेर
लिनु पऱ्यो नि त अनुभव, होइन सर?
त्यो हँसाएर अघि चाहिँ यसले कसम ओभर माया लाग्दो पाराले भन्यो क्या फेरि। ल let's check यो ला आदि मोमो, ए आदि मोमो
यस्तो यस्तो युट्युबर चाहिँ फर्स्ट टाइम देखेँ मैले, एक्साइटमेन्टमै झारी पठाएँ यार।
कस्तो
सर
युट्युबमा।
महेश भाइ
मलाई भयो त।
लिसिएन भाइ,
तर हालचाल चाहिँ सरले नगर्दा हुन्छ क्या।
डिलिसियस।
अहिले गर्दिनँ म,
होइन सर, कहाँ हो हतार, गरोस् न।
होइन यो बाल सोच्नु त छ, यो बाल कहाँसम्म पुग्छ होला झरेर क्या।
होइन सर गरोस्, म चाहिँ गरोस् भन्छु। झरेर चिन्ने हो नि सर, भेन्डी
अन्त जो निस्किन्छ भने
तनाव हुन्छ, तनावले दिमाग तर डच हुन्छ नि पछाडिबाट।
यसो कपाल चाहिँ नि यहाँदेखि मात्र आउँछ, यहाँ त पलाउँदैन, यहाँदेखि मात्र फेरि पलाउँदैन। होइन किरण पाट हेर न हौ, मेरो बाल त यार बढ्दैन त, यहाँ चाहिँ यता भयो।
केटाहरूले बिहे गरेकोसँग बस्नु पनि मजै हुन्छ।
मजा तिमीलाई त इन्जोय भइरहेको छ नि तिमीलाई यहाँनिर,
म त राजा राजा फिल भइरहेको कुराहरू मलाई सम्झाइरहेछ। त्यो त आफूले फुल पेमेन्ट दिनु पो सक्नु पऱ्यो त।
तिम्रो घरमा त चाहिएको जस्तो लाग्छ म।
अनि भाइले त गऱ्यो ठिकै छ, बुहारी पनि ठिक छ, राम्रो छ, बानी व्यवहार राम्रो छ, बाहिर निस्किनु दिइरहेछ, घरिघरि किचकिच गर्ने हो त्यो हामीलाई थाहा छ कस्तो किचकिच हुन्छ भनेर। नकोटाउ न, किचकिच गर्छ नि तिमीलाई। रियल फ्याक्ट त भन्नु पऱ्यो नि होइन।
यहाँ त मुद्दा लड्दै भनेको जस्तो पो यो त सुन्नै गरे जस्तो हो त।
महेश भाइलाई अल्छी लागिसक्यो हौ केटा।
छैन, म सबै कुरो सुन्दैछु, मजा लिइरहेछु।
मैले नि ह्याट छिटो बिहे गरे जस्तो त लाग्दैन नि,
कसलाई मलाई हुन्छ नि त, जसलाई पनि हुन्छ, बिहे गरिसकेपछि जसलाई नि हुन्छ, छिटो गरियो।
छिटो बिहे गरे जस्तो लाग्छ।
अनि त्यो त भाइ हग्ने पातलाई त्यही लाग्छ भाइ,
मैले चाहिँ ढिलो गरेछु जस्तो लाग्छ
ढिलो गरेछु गर न भन्छु म त, होइन म त गर भन्छु।
पहिले लाग्थ्यो।
साथीको यो पीडा मैले देख्न सकिनँ क्या सर, बिहा हान भन्थ्यो क्या म त्यो भएर।
आइसिएस भन्ने क्या, तर साइको भएर बोरा बोकेर चाहिँ गाडीमा आइसिएस भन्ने डम्पिङ साइडमा पो।
यसले चाहिँ के कोमै पुऱ्याउने हो क्या बिहेको बारेमा?
त्यो लक्ष्मी मार्ग र त्यो यो बेतनाको बिचमा क्या सर, यसो टर्निङ छ नि त्यहाँनिर बोरा बोकेर कस्तो हुन्छ आम्माम भाइ।
त्यही त डम्पिङ साइड छ नि त त्यहाँ के सलाह आइसिएस
तर म छु क्या भाइ त्यतिखेर, म तिमीलाई नि भाइ त्यहाँबाट निकाल्छु, म निकाल्छु भाइ म तिमीलाई त्यतिखेर बोरा फ्याल्लाएर चट, होइन सर? म छु भाइ त्यतिखेर, टेन्सन नलियो भाइ।
आफै आफै खाल्डो खनेर फसाउने अनि आफै निकाल्ने भने कस्तो साथी हो।
होइन भाइ, अब चाख्नु त पऱ्यो नि त भाइ, के छ कसो छ अनुभव एक्सपिरियन्स लिनु पऱ्यो।
अनुभव।
चाख्नु त पऱ्यो, उमेर भएको छैन नि त, चाख्ने पनि त उमेर हुनु। भरे त्यो कलिला बालबिहेमा हालिदियो भने मलाई। हो फाइनली घर आइपुगेको छु म चाहिँ होइन। आज पनि पुरा टायर्ड भइरहेछ। आज केराबारी गएको थियौँ हामी, माथि धेरै भएको थियो नगएको, कस्तो भयो भनेर होइन। मजाको ठाउँ भएको रहेछ, बाटोहरू दामी बनिसकेको रहेछ। माथि अलिकति माथि चाहिँ कच्ची कच्ची थियो। सो म चाहिँ आइजोस् जानलाई मजा छ, त्यस्तो डिफिकल्टिज केही छैन। तर केटाहरूले सम्झाएर चाहिँ झन्डै मारेर बिहे बिहे बिहेको कुरा गरेर टेन्सन बनायो। See you guys. Hope you guys like this video. यसरी नै माया गरिदिनुहोस्। Love you all. See you on the next video. Bye bye. Have a great time ahead everyone. Bye.